नेपाली राजनीति वृत्तमा चलेको एउटा चर्चाले यतिबेला तहल्का मचाएको छ। त्यो चर्चा के हो भने अबको केही दिनमा वैकल्पिक शक्तिहरूले एउटा शक्तिशाली गठबन्धन बनाउँदैछन्। बाहिर चलेको चर्चा पत्याउने हो भने गठबन्धनले रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ अनि हर्क साम्पाङ सहित उनीहरूको पार्टीलाई पनि एक बनाउँदैछ रे। साँच्चैकै यस्तो गठबन्धन बन्यो भने नयाँ शक्तिहरूको यो गठबन्धन अहिलेसम्मकै बलियो हुने अनुमान छ। त्यसैले आगामी चुनावबाट पुराना दललाई पाखा लगाउन अनि सकेसम्म कहिल्यै नफर्किने गरी धपाउने रणनीतिमा यो गठबन्धन बनाउन लागि चर्चा चलेको छ। अहिले जेलमा रहेका रवि लामिछाने चाँडै जेलबाट निस्कने अनि उनैले बनाएको चुनावी रणनीतिलाई टेकेर कुलमान, बालेन र हर्कहरू गठबन्धन मार्फत एक भएर चुनावमा जान लागेको चर्चा चलेको हो, जसको नेतृत्व रविले नै गर्ने बताइएको छ। एक थरीको दाबी अनुसार यो गठबन्धनले कुलमानलाई प्रधानमन्त्रीको रूपमा अघि सार्नेछ। बालेन टिमका सदस्यहरू भने चुनावमा होमिनेछन्, तर यसपटक बालेन स्वयं न चुनावमा न कुनै पदमा जानेछन्। बालेन यसपटक पर्ख र हेरको सिद्धान्तमा उभिएर धरानका मेयर हर्क साम्पाङलाई चित्त बुझाउने गरी साथ दिने तयारीमा रहेको चर्चा छ। यसैका लागि अबको केही दिनमै रविको पार्टी रासोपा, कुलमानको पार्टी उज्यालो नेपाल अनि हर्क साम्पाङको पार्टी श्रम संस्कृति एक हुने अनुमान गरिएको छ। विशेष गरी वैकल्पिक शक्तिहरू गाँसिएर बन्ने गठबन्धनको तारोमा काङ्ग्रेस, एमाले सहितका पुरानो पार्टीहरू हुने सम्भावना छ। किनभने पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहालका कारण उनीहरूको पार्टीले यतिबेला खेपिरहेको आलोचनाको फाइदा उठाउन वैकल्पिक शक्तिको गठबन्धनलाई सजिलो हुनेछ। देशको नेतृत्व नै पाउँदा पनि सबैलाई चिडियाएर पटक पटक न्यु खोजेका ओली अझै पनि आफू प्रधानमन्त्री बन्नेमा आशावादी छन्। अनि 5 पटक प्रधानमन्त्री बनेका शेरबहादुर देउवा समेत जेनजी आन्दोलन नभएको भए प्रधानमन्त्री बन्ने लाइनमै थिए। तर जब जेनजी विद्रोह भयो तब देउवा प्रधानमन्त्री मात्र होइन, अब काङ्ग्रेसको नेतृत्व पनि छाड्न सहमत देखिएका छन्। हुन त उनको मनमा अहिले पनि सभापति र प्रधानमन्त्री बन्ने धोको भने बाँकी नै हुन सक्छ, तर देखावटी नै सही देउवाले यी दुवै कुरा छाड्ने संकेत गरिसकेका छन्। तर जेनजी विद्रोहका दिन बालुवाटारबाटै हेलिकप्टर चढेर भागेका ओलीलाई भने अझै सत्ता र पार्टी नेतृत्वको मोहले छाडेको छैन। न उनलाई 77 जना मारिएकोमा कुनै पछुतो नै छ। बरु बारम्बार उनले आन्दोलनको अवहेलना गर्दै पार्टीको नेतृत्व मरिगए पनि नछाड्ने भनिसकेका छन्, जसले वैकल्पिक दलहरूको तारोमा यतिबेला ओली र देउवा परेका छन्। हुन त 4 दशकदेखि पार्टी नेतृत्वमा रहँदै आएका प्रचण्ड अहिलेसम्म पनि नेतृत्वमै छन्, तर ओली र देउवाको जस्तै आफ्नो पनि हाल होला भन्ने सुइको पाएर होला उनले माओवादी सहितका एक दर्जन पार्टी विलय गराएर नयाँ नाममा चुनावी सामना गर्न नेपाली कम्युनिस्ट पार्टी बनाइसकेका छन्। त्यही पार्टीमा प्रचण्डका मुनि पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल, झलनाथ खनाल समाहित छन्। यता काङ्ग्रेस पनि वैकल्पिक शक्तिको गठबन्धनको चर्चा अगावैबाट सभापति फेरेर नयाँ नेतृत्वसहित चुनावमा अनुहार फेरेर जान खोजिरहेको छ। तर एमाले चाहिँ अझै पनि ओलीकै टाउको देखाएर चुनावमा जान खोजेको संकेत गर्दा पार्टीभित्रै अर्को टिमले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमाले भित्र्याउन ईश्वर पोखरेललाई अध्यक्षको उम्मेद्वार बनाउन कसिएको छ। यसरी काङ्ग्रेस, एमाले र नाम फेरेर आएको नेपाली कम्युनिस्ट पार्टी पाखा लगाउन रविले जेलभित्रै बसेर बनाएको रणनीतिका आधारमा बालेन, कुलमान र हर्क गठबन्धनमा आउन लागेको चर्चा चलेको हो। यस्तोमा अघिल्लो आम निर्वाचन र उपनिर्वाचन दुवैमा चितवनका जनताले भारी मतसहित दोहोर्याएर संसद पठाएका रविलाई किनारा लगाउन जसरी पुराना दलले खेदो खनेका थिए त्यसको बदला लिन रासोपा र रवि कसिएको अनुमान छ। त्यसैका लागि रासोपाले सबै वैकल्पिक शक्तिहरूलाई एकजुट हुन आह्वान पनि गरिसकेको छ। रासोपाको सचिवालय बैठकले सबै वैकल्पिक शक्तिहरूलाई एकजुट हुन आह्वान गर्ने निर्णय गरेको हो। बैठकमा विभिन्न राजनीतिक दल, समूह र व्यक्तिहरूसँग भएको संवाद प्रगति सम्बन्धमा उच्च संवाद समितिको तर्फबाट ब्रिफिङ भएको थियो। यसरी नयाँ आएका वैकल्पिक शक्तिहरू एक हुने तयारी गर्दा र यसको सूत्रधार रवि रहँदा बालेनदेखि कुलमानले यसमा साथ दिने अपेक्षा गरिएको छ। हर्क पनि गठबन्धनमा आउने चर्चा त छ, तर छिटो छिटो चित्त दुखाउने उनको बानीले टिममा टिकिरहन उनलाई गाह्रो पर्न सक्छ। तथापि बालेन र रविले भन्दा पहिले कुलमानले उनलाई चित्त बुझाउन पहल गरिरहेको चर्चा छ। यस्तोमा यो गठबन्धन बन्यो भने यसपटक पुराना दललाई आसन्न चुनावको भिडन्त फलामको चिउरा चपाउनु सरह हुने अनुमान गरिएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।